बदलिँदैछ देश, बन्दैछ नेपाल। सधैँ निराशा होइन, आशाका पनि कुरा गरौँ। एकछिन पक्ष विपक्ष नभई निष्पक्ष भएर सोचौँ अनि धारे हात लगाएर देश बिग्रिएको मात्रै होइन, बन्दै गरेको सकारात्मक सन्देश पनि फैलाउँ। नेताले देश बिगारे होइन, जनताले नेता बिगारेको तितो सत्यलाई पनि नभुलौँ। हिजो सपना जस्तो लाग्ने योजना आज वास्तविकतामा बदलिँदैछन्। पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्म विकासका नयाँ ट्र्याकहरू खोलिँदैछ। कहीँ पहाडका काप काटेर सुरुङ मार्ग बनिरहेका छन्, कहीँ गगनचुम्बी आकाश छुने पुलहरू ठडिँदैछन्, कहीँ नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छन् त कहीँ जलविद्युतका ठुला आयोजना देशलाई उज्यालोतर्फ डोर्याइरहेका छन्। मधेसलाई राजधानीसँग जोड्ने लाइफलाइन मानिएको निजगढ फास्ट ट्र्याक, नागढुङ्गा सुरुङ मार्गहरू देशको काँचुली फेर्ने योजनाका रूपमा दर्ज हुँदैछन्। विदेशका सडक जस्ता चिल्ला र फराकिला देखिने मदन भण्डारी राजमार्गदेखि निर्माणाधीन हुलाकी राजमार्गहरू देश विकासको मानक बन्दैछन्। सहरहरू स्मार्ट सिटीमा रूपान्तरण हुँदैछन्। डिजिटल सेवा गाउँ गाउँ पुग्दैछ। विद्यालय, अस्पताल, खानेपानी, सिँचाइ हरेक क्षेत्रमा परिवर्तनको नयाँ आयाम आउँदैछ। यद्यपि जुन गति र रफ्तारमा हुनुपर्ने हो, तर त्यो विगतमा नभएको चाहिँ सत्य हो, जुन कुरा कसैले लुकाएर लुकेको छैन। यहाँ विकासको कुरा गर्दा सुदूरका दूरदराजसँग सिंहदरबारको दूरीले कहिले छोटिन नसकेको यथार्थ भुल्न हुँदैन। अब बालेन शाह नेतृत्वको सरकारले सुदूरपश्चिमको विकासलाई पनि झिकै झिकै माया गर्ने बेला आएको छ। जेठ 15 गतेको बजेटले यसलाई सम्बोधन गर्ने आशा गरिएको छ। बालेनले चुनाव ताका समय बाचा गरेकाले पनि यसलाई महत्त्वका साथ हेरिएको छ।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
UML Congress माओवादीहरूले पटक पटक सत्ताको नेतृत्व गरे, तथापि जति विकासले फड्को मार्यो उनीहरू पनि यसका थोर बहुत असली हकदार हुन्। देश डुबेको भाष्य स्थापित गरेर डुङ्गा खियाउन खोज्नेहरूले निसन्देह उनीहरूलाई पनि हकको अंशियारी ठहर गर्न जिब्रो चपाउनु पर्दैन। सुरुवात जसले जुन कालखण्डमा गरे पनि अब रासोपा नेतृत्वको सरकारले त्यसलाई पूर्ण गरेर जनतालाई ठोस विकासको आभास दिलाउनु पर्नेछ। केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहालहरूबाट पार नलागेको विकास र सिस्टम सम्हाल्नकै निम्ति जनताले रासोपा नेतृत्वको सरकारलाई प्रचण्ड बहुमत दिएका छन्। बालेन्द्र शाहले मुलुकको बागडोर सम्हालेका छन्। अब उनकै पालामा मुलुकले कायापलट गर्ने जनअपेक्षा छ। काङ्ग्रेस, एमाले, माओवादीका पालामा थालनी भएका कतिपय योजना अब रासोपा नेतृत्वको सरकारले रिबन काट्ने निकट आइपुगेको छ। विगतमा बजेटका नाममा कनिका छरेर सुरु गरेका टुक्रे योजनालाई पुरा गर्नुपर्ने अभिभारा अर्थमन्त्री स्वर्णिम वाग्लेको काँधमा आइपुगेको छ। यद्यपि बालेन्द्र शाह नेतृत्वको सरकार र अर्थशास्त्री स्वर्णिम वाग्ले नै अर्थमन्त्री भएकाले अब बाँकी रहेका योजना र मुलुकले विकासमा थप फड्को मार्ने आश गरिएको छ। नीतिगत उल्झनले पुरा हुन नसकेका विकासलाई सरकारले द्रुत गतिमा काम गर्न सहज बनाउने घोषणा गरेकाले पनि अबको 5 वर्षमा जनताले अपेक्षित नतिजा पाउनेछन्। सरकारले 24 घण्टापछि बजेट सार्वजनिक गर्दैछ। यसले पनि मुलुकको विकास मानक कस्तो हुने भन्ने निर्धारण गर्नेछ। देश विकासतर्फ लम्कँदै गरेका केही उदाहरण। सडक तथा सुरुङ मार्ग। राष्ट्र गौरवको आयोजना र रणनीतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माणाधीन अवस्थामा छ। नेपाली सेनाले निर्माण गरिरहेको यो द्रुत मार्गको प्रस्थान बिन्दु खोकना र अन्तिम बिन्दु निजगढ रहेको छ। 2 खर्ब 11 अर्ब 93 करोडको यो आयोजनाको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। 2083 चैत्र मसान्तसम्म निर्माण गर्ने लक्ष्य राखिएको आयोजना पुरा भए यसले काठमाडौँलाई तराईसँग 1 घण्टामा जोड्नेछ। आयोजनामा नेपालकै लामो सुरुङ मार्ग र आधुनिक पुल निर्माण भइरहेका छन्। मदन भण्डारी राजमार्ग। पूर्वको झापालाई पश्चिमको डडेलधुरासँग जोड्ने 1200 किलोमिटर लामो मदन भण्डारी राजमार्ग निर्माणकै चरणमा छ। 14 जिल्ला जोड्ने यो राजमार्ग पूर्व भेगमा बनेर आंशिक रूपमा सञ्चालनमा समेत आएको छ। हुलाकी राजमार्ग। तराई मधेसको विकासको मेरुदण्ड मानिएको हुलाकी राजमार्गले सोचे अनुरूप गति लिन सकेको छैन। पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई जोड्ने 1857 किलोमिटर सडक र 250वटा पुल निर्माण गर्ने लक्ष्य छ। यसलाई अहिलेको सरकारले पुरा गर्नुपर्नेछ। नागढुङ्गा सुरुङ मार्ग। 2.68 किलोमिटर लामो नेपालकै पहिलो सडक सुरुङ मार्ग अन्तिम चरणमा पुगेको छ। यसले काठमाडौँ प्रवेशको ट्राफिक जाम कम गर्ने अपेक्षा गरिएको छ। सिद्धबाबा सुरुङ मार्ग। बुटवल पाल्पा सडक खण्डको जोखिम कम गर्न सुरुङ मार्ग निर्माण भइरहेको छ। पहिरो र दुर्घटना न्यूनीकरण यसको मुख्य उद्देश्य हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अन्तर्राष्ट्रिय उडानका लागि सञ्चालनमा आएको यो विमानस्थलले लुम्बिनी क्षेत्रमा पर्यटन विस्तारको आधार तयार पारेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
आधुनिक प्रविधियुक्त यो विमानस्थलले पोखरालाई अन्तर्राष्ट्रिय पर्यटन केन्द्रका रूपमा अघि बढाउने लक्ष्य राखेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। बारामा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियाले अझै गति लिन सकेको छैन। सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी प्राथमिकतामा राखेको छ, तर प्राविधिक र कानुनी अडचनका कारणले कामले अपेक्षित गति लिन सकेको छैन। यो 8 खर्ब लागतको योजना हो। भैरहवा र पोखरा विमानस्थल सञ्चालन गर्न नसकेको सरकारका लागि यो अर्को चुनौती बनेको छ। अरुण तेस्रो जलविद्युत आयोजना 900 मेगावाट क्षमताको यो आयोजना निर्माणाधीन छ। नेपालको ऊर्जा निर्यात क्षमतामा यसले ठूलो योगदान दिने अपेक्षा छ। तामाकोशी जलविद्युत आयोजना देशकै ठूलो स्वदेशी लगानीको जलविद्युत आयोजना उत्पादनमा आइसकेको छ। बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको आयोजना अझै निर्माण प्रक्रियाको तयारीमा छ। रेलमार्ग। नेपालमा रेल सेवाको नयाँ सुरुवात भइसकेको छ। जयनगर कुर्था रेलमार्ग अहिले पनि सञ्चालित छ। यद्यपि यसलाई दिगो रूपमा चलाउनु पर्ने चुनौती छ। भविष्यमा यसलाई बर्दिवाससम्म विस्तार गर्ने योजना अनुरूप काम अघि बढाइएको छ। सिक्टा सिँचाइ आयोजना। बाँकेमा निर्माण भइरहेको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना 33,766 हेक्टरमा भरपर्दो सिँचाइ सुविधा विस्तार गर्ने लक्ष्य राखिएको आयोजना हो। 8 वर्षमा सक्ने लक्ष्य लिएर थालनी गरिएको यो आयोजना अलपत्र अवस्थामा जस्तै छ। अर्बौं खर्च भएको यो आयोजना अब पुरा गर्नुपर्ने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना सुदूरपश्चिमको कृषि उत्पादन बढाउन ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ। भेरी बबई डाइभर्सन। राष्ट्र गौरवको भेरी बबई डाइभर्सन बाँके र बर्दियाका लागि सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको आयोजना हो, जुन पूर्ण हुन सकेको छैन। सुनकोशी मरिन डाइभर्सन। सुनकोशीको पानीलाई मरिन नदीमा खसाली तराईका जिल्लामा सिँचाइ र विद्युत निकाल्ने यो बहुउद्देश्य आयोजना निर्माणकै चरणमा छ। लुम्बिनी विकास क्षेत्र बौद्ध पर्यटन क्षेत्रका रूपमा विश्वस्तरीय पूर्वाधार निर्माण भइरहेको छ। काठमाडौँ स्मार्ट सिटी अवधारणा, डिजिटल सेवा, स्मार्ट ट्राफिक, आधुनिक सहरी योजना लगायतका काम विस्तार भइरहेका छन्। र पेट्रोलियम भण्डार। दैलेखको पैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको छ। अब बालेन सरकारले यसलाई आवश्यक प्रक्रिया पुरा गरी प्रशोधन गरेर मुलुकलाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउन आवश्यक छ। यति गरे आर्थिक विकास र ठुलो रोजगारी सुनिश्चित हुने पक्का छ। हामीले देखाएका विकासका खाका आंशिक हुन्, अझै धेरै कामहरू भएका छन्। यद्यपि कतिपय आयोजनाहरूमा भ्रष्टाचार भएको भन्दै विवादमा परेका छन्। सरकारले यथाशीघ्र छानबिन गरी विकासको कामलाई द्रुत गतिमा बढाउनु पर्ने देखिन्छ।